दर्शकवृन्द, आज फेरि म बागलुङको धोरपाटनमा आएको छु। दुई भाइ विदेश त्यागेर अहिले नेपालमै भोटे कुकुर पालिरहनु भएको छ। उहाँहरूको घरमा म फेरि आएको छु। अहिले के भइरहेछ व्यापार अनि कस्तो चलिरहेछ भनेर म बुझ्नको लागि दाइसँग छु। दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर। हजुर एकदम ठिक छ सर।
भोटे कुकुर हामी आउँदा त साना पनि थिए, अहिले त झन् धेरै पनि भएछन्, बेच्न पनि बेचियो भन्नुभयो होइन, कस्तो चलिरहेछ?
हजुर एकदम ठिक छ सर, एकदमै राम्रो छ। सानाहरू पहिलाका लटको तपाईँ पहिला खिचेको त्यो गइसक्यो, अनि यो पछिल्लो लट हो।
हजुर हजुर हजुर
माथि भेरीगोठबाट नि आउँछन्, यहाँ पनि हाम्रा पनि उत्पादन भइरहेछन् छन्।
हजुर, ए हजुर, राम्रै चलिरहेछ।
हजुर राम्रो छ सर।
मैले किन 10 वर्ष 5-6 वर्ष अगाडि किन विदेश गएछु, यहीँ बस्न पर्ने रहेछ, यिनै कुकुर पालेर बस्न पर्ने रहेछ भन्ने भयो कि भएन अहिले?
त्यो त भयो, किनकि मैलाई पहिले विदेश गएको थिएँ, अनुभव भयो।
हजुर हजुर हजुर
मलाई अनुभव नभएको भए अहिले जानु पर्थ्यो होला, तर अनुभव सबै अनुभव भोगेर आएपछि अहो यो कुकुर पालन व्यवसाय गर्दा मलाई ठिक हुन्छ होला, राम्रो हुन्छ होला जस्तो लागेर।
हजुर हजुर हजुर। तपाईँ विदेश बस्नुभयो है, कति वर्ष बस्नुभयो अरे?
हजुर सर, विदेश म 5 वर्ष बसेको सर।
5 वर्ष।
हजुर
कतिको दुःख भोग्नुभयो विदेशमा?
दुःख त कतारमा हो सर।
हजुर
कतारमा सबैभन्दा गर्मी हुँदो रहेछ, लास्टै दुःख पाइयो, लास्टै बिल्डिङ कन्डिसनको काम गरियो, त्यसमा एकदमै भारा काम हुँदो रहेछ, एकदमै पीडा भयो, एकदमै दुःख पाएँ सर विदेशमा।
हजुर हजुर। अहिले चाहिँ जे होस् कुकुर व्यवसाय, कुकुर पालेर होइन व्यवसाय गराइरहनु भएको छ होइन,
हजुर हजुर, कुकुर पालेर व्यवसाय अब राम्रै भएको छ सर।
कतिको आम्दानी भइरहेछ? हामीले भिडियो बनाएर गयौँ होइन, त्यसपछि चाहिँ फोनहरू आउने ओर्ने कतिको भइरहेछ?
हजुर हजुर भइरहेछ सर, राम्रै भएछ। तपाईँहरूले साथ सपोर्ट दिएकोमा आत्मैदेखि म एकदम खुसी छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
खुसी छौँ, ठिक छ, आइरहेछ, भइरहेछ सर।
हजुर। दुई भाइले नै यही व्यवसाय गरिरहनु भएको छ होइन, हुन त आफ्नो अर्को पसल पनि छ, त्यसमा प्लस यो पनि थप्नु भएको छ होइन।
हजुर हजुर,
यो गर्दाखेरि कतिको सन्तुष्टि मिलिरहेछ हजुरलाई?
होइन म एकदमै सन्तुष्टि छु सर, एकदमै खुसी छु, किनकि विदेशको भोगाइ पनि थाहा भयो, नेपालमै केही गरेर बस्दा म एकदमै खुसी छु।
कसरी सोच आयो अब यो कुकुर पनि बेच्नुपर्छ है, कुकुर पालेर कुकुर बेच्नुपर्छ भन्ने सोच कसरी आयो?
मेरो किराना पसल छ, किराना पसल हुँदा हुँदै मैले तल यताउता बुझ्दा कुकुर भोटे कुकुर राम्रो हुन्छ, भोटे कुकुर पाल्दा व्यावसायिक रूपमा नि राम्रो हुन्छ भन्ने बुझेँ।
हजुर हजुर।
त्यस कारणले भोटे कुकुर पाल्न थालेँ। अहिले त सबै साथीहरूले भोटे कुकुर बेच्छन्, व्यापारी भनेर नि चिन्छन्।
हजुरहरूलाई दुई भाइ कुकुर व्यापारी भन्छन्?
हजुर भन्छन्, कुकुर व्यापारी, कुकुर बेच्छ, कुकुर व्यापारी त भन्छन् होइन, त्यो भन्दा नराम्रो सोचले भन्छन् या राम्रो सोचले भन्छन्, तर त्यो भन्दैमा हामीलाई केही फरक पर्दैन, हामी खुसी छौँ यो व्यवसायबाट।
हजुर। खुसी हुनुहुन्छ नि? हजुर। अब विदेश जाने सोच गराउनु भएको छ कि छैन?
अब त नजाने, म त एकचोटि भोगेर आएको सर, गएर आएको।
हजुर
अब म त झन् जाने कुरै भएन, म यसैमा खुसी छु, मलाई अब गइन्न, किनकि मेरा छोराहरू पनि भज्जाहरू पनि विदेश नजाउन्, विदेशको पीडाहरू त मलाई थाहा भयो नि सर, त्यो विदेश नजाउन्, एक नेपालमै केही जागिर खाउन्, अब व्यवसाय गरून्, केही गरून् भन्न चाहन्छु मैले।
हजुर हजुर। हजुर। कुकुर चाहिँ कतिसम्म महँगो अनि सस्तो कति, महँगो कतिसम्म बेच्नुभयो नि?
क्वालिटी हेरेर हुन्छ सर, अब एकदम न्यूनतम क्वालिटी, तल्लो क्वालिटी 5,000देखि लिएर 25-30 हजारसम्म बिक्री हुन्छ।
हजुर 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 हजुर। जे होस् राम्रै चलिरहेछ होइन।
हजुर राम्रै हुन्छ सर।
यता दाई पनि हुनुहुन्छ, तपाईँको दाई कि भाइ?
दाइ हुनुहुन्छ।
देख्दा त भाइ जस्तो देखिनुहुन्छ।
हजुर।
नमस्ते, ल आउनुहोस् त यता। यस हामी आउँदा बित्तिकै हजुर एकदमै खुसी हुनुभएको थियो, किन, के भयो?
हजुर सर, हजुर। यो भोटेको बच्चाहरू बेच्नेमा तपाईँहरूबाट एकदमै साथ सपोर्ट मिल्यो। तपाईँहरूले मिडियामा हालेर देश विदेश पुऱ्याइदिनु भयो।
हजुर
धेरैजनाले तपाईँहरूले फोटो भिडियो गरेर युट्युबमा राखिदिएपछि धेरैजनाबाट फोन आयो, हाम्रो प्रचार अझै बढ्यो, व्यापार पनि बढ्यो।
हजुर हजुर हजुर।
त्यस कारणले आत्मैदेखि तपाईँहरूदेखि एकदमै हामी खुसी छौँ।
तपाईँ पनि विदेश जानुभएको है?
हजुर,
हजुर कति वर्ष विदेश बस्नुभयो?
म कतार 4 वर्ष र साउदी 2 वर्ष गरेर 6 वर्ष बसेका सर। हजुर हजुर।
6 वर्ष विदेश बस्नुभयो। अब जाने सोच छ कि छैन विदेश?
जाने सोच त छैन सर, अब जाने सोच छैन।
अहिले छैन। हजुर
हामीलाई खान पुग्छ, आफ्नै देशमा गरेर दुःख सुख गरेर खान लाउन पुग्छ, त्यहीमा खुसी छौँ हामी।
हजुर। जे होस् भिडियो बनाइसकेपछि लगभग कति जति कुकुर बेच्नुभयो?
लगभग अनुमानित मैले 50 भन्दा बढी बेचेँ सर।
50वटा कुकुर बेच्नुभयो है।
हजुर।
अहिले पो यहाँ कति छन् अब हजुरकोमा? यहाँ
अहिले साना ठुला गरेर 22वटा बच्चा छन् सर अझै पनि।
22वटा बच्चा अझै छन् होइन।
हजुर सर।
यदि पुगेन भने फेरि अन्तबाट खोजेर पनि बेच्न सक्नुहुन्छ होइन।
हजुर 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 सर, हजुर।
नेपालको जुनसुकै ठाउँमा पनि पुर्याउन सक्नुहुन्छ?
हजुर सर, हजुर।
त्यसरी अब तपाईँहरूलाई घाटा लाग्ने यताउति त हुँदैन?
हुँदैन सर खासै।
कस्टहरू उहाँहरूले नै तिर्नुहुन्छ कि अब टाढाको मूल्य अलिकति बढी नजिकको कम भन्ने हुन्छ होला नि होइन?
हजुर,
कसरी?
गाडी भाडाहरू जोडेर भनेका हुन्छ सर, गाडी भाडाहरू जोडेर पठाइदिन्छौँ, खासै त्यस्तो घाटा हुँदैन सर, घाटा हुँदैन।
ए हजुर हजुर, त्यस्तो घाटा आउँदैन। जेस कुकुर चाहिँ 50वटा भन्दा माथि तपाईँले बेच्नुभयो होइन?
हजुर सर, 50 भन्दा माथि बेचेँ सर, तपाईँहरूले युट्युबमा राखिदिएपछि। पोहोर परार पनि बेच्न त बेचिन्छ, तर पोहोर परार मान भन्दा तपाईँहरूको प्रचार, तपाईँहरूले हामीलाई साथ सपोर्ट दिएपछि हामीले एकदम बढी बेच्यौँ सर।
हजुर, बढी बेच्नुभयो होइन?
हजुर हजुर सर।
के भन्न चाहनुहुन्छ? यहाँ धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, मलाई पनि कुकुर चाहियो है भन्नुहुन्छ होला होइन? के भन्न चाहनुहुन्छ होला, कसरी म्यानेज गर्न सक्नुहुन्छ?
मैले पहिलो प्रथम तपाईँहरूलाई, हाम्रो मिडियाकर्मी, हाम्रा साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आत्मैदेखि।
हजुर हजुर
त्यसै गरी हाम्रा देश विदेशमा भएका दाजुभाइ साथीभाइहरू पनि आफ्नै देशमा आएर केही गर्न सकिन्छ भन्ने उदाहरण हो यो। तपाईँको जस्तै आफ्नै देशमा विदेशमा गर्ने मेहनत बिहानदेखि लिएर बेलुकीसम्म मेहनत गर्ने हो भने आफ्नै देशमा पनि बस्न बाँच्न खान लाउन पुग्दो रहेछ भन्ने भन्छु सर, मैले त्यही नै भन्छु।
हजुर हजुर।
अरू
यिनी कुकुर बेच्ने हो कि होइन? यिनी भोटे कुकुर फेरि
यिनी बेच्ने हो सर, बेच्ने हो।
बेच्ने हो?
हजुर सर,
त्यही त, यिनी अलि ठुला भइसकेका रहेछन्, यिनलाई चाहिँ खोजेका छैनन् कि कस्तो?
हजुर।
तर यिनी यो त झन् प्योर भोटे कुकुर है, यो त देख्दै यस्ता डेन्जर भइसकेका छन् यिनी।
यिनीलाई हजुर सर, हजुर हजुर सर,
जे होस् दुई भाइले मजाले मस्तसँग होइन आफ्नो घरमै बसेर व्यवसाय गरिरहनु भएको छ होइन, खुसी लाग्छ।
हजुर सर, हजुर हजुर सर, हजुर। खुसी लाग्छ सर, खुसी लाग्छ।
हजुर
आफ्नै गाउँमा यो मात्रै नभएर हाम्रो खेतीपाती पनि गर्छौँ, अर्ग्यानिक सागसब्जी किन्नु पर्दैन, खेतीपाती गर्छौँ।
हजुर हजुर
अनि व्यवसाय सानसानो पसल पनि छ, अनि कुकुर छाउराहरू पनि बेच्छौँ, भोटेहरू पनि बेच्छौँ, गर्दा हामीलाई ठिकै छ सर।
हजुर हजुर। नयाँ दर्शकले हेर्दै हुनुहुन्छ होला होइन, यदि कुकुर किन्नको लागि फोन नम्बर चाहियो भने भनिदिनुहोस् न नम्बर हजुरको।
मेरो 98 67 85 81 45 हो सर।
हजुरकोमा लागेन भने भाइकोमा?
सुनिराम रसाइली।
9861439190 हो। यदि यसमा फोन लागेन भने फेसबुक मेसेन्जरमा पनि नेपालीबाट काशीराम रसाइली भनेर सर्च गरेपछि त्यसमा कुरा गर्न सकिन्छ।
हजुर हजुर हजुर, त्यसमा कुरा गर्न सकिन्छ होइन। सकभर अब फोन लागोस् होइन, अझै धेरै बेच्ने मन छ होला नि, अब आइसाल त झन् धेरै बढाउन मन छ होला हजुरलाई।
हजुर हजुर,
हजुर, मन त छ सर। अब यो साललाई सिजन अब अन्तिम अन्तिम भयो, यसको भोटेको सिजन 12 महिना हुँदैन, यही 3 महिना हुन्छ, पुस माघ फागुनसम्म हुन्छ सर।
हजुर हजुर हजुर।
अब लास्ट लास्ट भयो, फेरि अर्को साल पनि बेच्ने मन त छ सर।
दर्शकवृन्द, बागलुङको धोरपाटनमा दुई भाइले मस्तसँग कुकुरको व्यापार गर्नुहुन्छ। विदेश जानुभयो, विदेशमा धेरै दुःख भोग्नुभयो, अहिले अब विदेश नजाने, जे गर्छु नेपालमै गर्छु भनेर लागिरहनु भएको छ दुई भाइ। तपाईँको नाम के रे?
मेरो सुनिराम रसाइली हो सर।
हजुरको?
मेरो काशीराम रसाइली।
सुनिराम रसाइली र काशीराम रसाइली दुई भाइ मिलेर मजाले व्यापार गरिरहनु भएको छ, कुकुरको व्यापार गरिरहनु भएको छ। कुकुर नेपालको जुनसुकै ठाउँमा पनि पुर्याउन सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिन्छ भने भोटे कुकुर आफ्नो घरमा पाल्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला।